मकर राशि हुने व्यक्ति शान्त हुन्छन्, सरल हुन्छन्, धैर्यवान हुन्छन्। एकदमै कडा कठिन सङ्घर्ष मेहनत पछि सफलता पाउने राशि भनेर चिनिन्छ दशौं नम्बरको राशि मकर राशिलाई। अनुशासन भनेको के हो, कस्तो व्यक्तिलाई संस्कारी भन्न सकिन्छ, यी सबै कुरा ए टु जेड सिक्ने हो भनेदेखि मकर राशिको व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईले मजाले थाहा पाउनुहुन्छ। नमस्कार, आजको बसाइमा यदि तपाईको मकर राशि हो भने तपाईको जन्मदेखि मृत्युको बीचमा घाटमा नपुग्दासम्म तपाईको कस्तो समय तपाईले भोग्नुपर्छ, यी सबै कुरा ए टु जेड जानकारी गराउँछु। तपाईको जीवन दर्शनको बारेमा तपाईलाई जानकारी दिन्छु। यदि तपाई भिडियोको अन्तिमसम्म हेरेर बस्नुहुन्छ भनेदेखि तपाई अन्तिममा दङ्ग परेर ओहो साँच्चीकै मेरै भाग्य विषयको कुराहरू भन्नुभयो गुरुले भनेर तपाई दङ्ग परेर मुसु मुसु हाँस्नुहुन्छ। यो कुरामा कुनै पनि दुई मत छैन। तपाईको भाग्य अङ्क, शुभ अङ्क भनेको 4 यानि कि 4 और 8। तपाईको 4 अथवा 8 नम्बर तपाईको लागि लक्की नम्बर। वृष राशि, मिथुन राशि र कन्या राशि, तुला राशि र कुम्भ राशि, तपाईले जुन यी 5-6 वटा राशिसँग तपाईले जति सङ्गत गर्नुहोस् केही समस्या छैन। तपाईको लागि शुभ राशि भनेको त्यही नै हो। 35 देखि 45 वर्षको उमेरभित्रमा तपाईको भाग्य उदय भइसक्छ। तपाईले गाडी किन्ने हो कि घर बनाउने हो कि घडेरी किन्ने हो कि ए टु जेड तपाई पुरा 100% इस्टाब्लिस भइसक्नुहुन्छ। 45 वर्षको उमेरमा ढिलो भाग्य उदय हुने हो कि तपाईको। के गर्ने त हैन, मकर राशि हो, यसै पनि ढिलो चाल चल्ने खालको भाग्य लिएर आउनु भएको छ। तपाईले के गर्न सकिन्छ त हैन? नीलम, पन्ना र हिरा यो तीनटा रत्न तपाईको लागि शुभ रत्न हो भनेदेखि तपाईको लागि दक्षिण दिशा शुभ दिशा, कालो र निलो कलर तपाईको लागि शुभ कलरमा मानिन्छ है। झट्ट हेर्दाखेरि तपाईको शरीर कडा दह्रो खालको हैन, हड्डी पनि एकदम चाहिँ टाइट खालको शरीर छ भनेदेखि यसो झट्ट हेर्दाखेरि कालो कालो वर्णको यदि स्वरूप छ भनेदेखि तपाईको लगभग शनिकै प्रतिनिधित्व हुनुपर्छ। तपाईको राशि हो मकर राशि। दशौं नम्बरको राशि तपाईको मकर राशि। भो, जाजी, खिखु, खेखो, गागी यो 9वटा नामाक्षरबाट यदि एउटा मात्रै तपाईको नाम परेको छ भने बुझ्नुहोस् तपाईको राशि हो मकर राशि। दुःखले जिन्दगी भरि नछोड्ने राशि मकर राशि। परिश्रम मेहनत गर्दा गर्दै हड्डी छाला घोटेर एकदमै थकित मुद्रामा ओहो जिन्दगी यस्तो दुःखदायी रहेछ भनेर एकदम चिन्तित हुने खालको राशि मकर राशि। तपाईको ए टु जेड भाग्य भविष्यको बारेमा जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोस्। अन्तिमसम्म च्यानललाई हेरेर साथ दिनुहोला। यसो आइसक्नु भएको छ भने च्यानलमा हाम्रो साथी पनि बन्नुहोस्, पारिवारिक सदस्य पनि बन्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अब अगाडि बढौँ। तपाई एकदम गम्भीर प्रकृतिको मान्छे, हेर्दाखेरि तपाईको यसो मुस्कानसहित बस्ने खालको मान्छे होइन, एकदम धम्म परेर गम्भीर प्रकृतिको शान्त मुद्रामा त्यस्तो खालको स्वभाव तपाईको छ पहिलेदेखि नै, सानैदेखि तपाई त्यस्तै विचारशील मान्छे हैन, जुनसुकै कुरा पनि एकदम खोज्ने खालको, विचार गरिरहने खालको, हैन, मनमा नै कुरा खेलाइरहने खालको हैन। एकैछिन पनि तपाई हेर्दाखेरि शान्त बस्नु भएको छ, तर तपाईको मन एकदमै चञ्चले प्रकृतिको छ। देखाउनु न तपाईले त्यो चञ्चले बानी। कर्कट राशि, वृश्चिक राशि र अन्य विविध मेष राशि, धनु राशि, धेरै राशिले देखाउँछन् यस्तो व्यवहार, तर तपाईले देखाउनुहुन्न। तपाई शान्त प्रकृतिको, नरम प्रकृतिको, हेर्दाखेरि बाहिरबाट एकदम टाइट खालको, तर भित्री अन्तरात्मा तपाईको गुलाबको फूल झैँ मासुम सुन्दर प्रकृतिको हुने गर्छ। मकर राशि हुने व्यक्तिको मात्रै, केवल मकर राशि। र मकर राशि हुने व्यक्तिहरूले खासै हतार चाहिँ गर्दैनन्, कुनै पनि काम राम्रोसँग गर्ने, बरु ढिलो गर्ने तर राम्रोसँग गर्ने, यो हतार नगर्ने बानी हो तपाईको मकर राशिको हैन। आफ्नो जिन्दगी देखेर वाक्क दिक्क प्याक्क भए पनि आफ्नो कामप्रति आफ्नो वफादारिता निभाउन नछोड्ने खालको, आफ्नो धर्म निभाउन नछोड्ने खालको राशि हो तपाईको राशि है। जिम्मेवारी व्यक्ति र व्यवहारिक व्यक्ति, परिपक्व व्यक्ति पनि भनेर चिनिन्छ तपाई मकर राशि हुने व्यक्तिलाई। शान्त र सभ्य वातावरणमा आफ्नो दिनचर्या कटाउन रुचाउने खालको, आफ्ना छोराछोरी हुन्छन् कि साथीभाइ हुन्छन् कि जसलाई पनि हैन संस्कार भनेको के हो, अनुशासन भनेको के हो, सबै कुरा सिकाउने क्षमता तपाईसँग छ। तपाईले कुनै पनि व्यक्तिलाई तपाईले चाहिँ भड्किएको देख्न सक्नुहुन्न। गलत कदम चालेर हिँडेको छ भने शत्रुलाई पनि रोकेर तपाईले चाहिँ एउटा सही गाइडलाइनमा तपाईले लान सक्नुहुन्छ। यो हो तपाईको स्वभाव है। अब अहंकार त देखाउँछन् यिनीहरूले, झट्ट हेर्दाखेरि अलिकति कस्तो रिसा हो नि त, कडक बोल्छन् नि हैन, निमपत्ता तितो हुन्छ तर त्यसको कति छन् फाइदाहरू हेर्नुहोस् त, हो त्यस्तो खालको स्वभाव छ तपाईको।
बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। अन्तिममा धेरै बेरसम्म तपाईसँग सङ्गत गरेको व्यक्तिले मात्रै तपाईलाई चिनेको हुन्छ। धेरै धेरै मान्छेले तपाईलाई चिन्न सक्दैनन् कि। श्रीखण्डलाई अन्य काठको तुलना गरेर हुँदैन, सुनलाई पित्तलसँग तुलना गरेर हुँदैन। एउटा लोहारले सुन त्यहाँ त्यो फलाम चिन्न सक्छ भनेदेखि एउटा सुनारले सुन के हो असली त्यसको चाहिँ परिचय चिन्न सक्छ। तपाई त्यस्तो प्रकृतिको चाहिँ सुन हो तपाई, हैन। तपाई त्यस्तो गोल्डको एउटा चाहिँ नि चम्किएको हिरा बराबरको तपाई चाहिँ नि गोल्ड हो। यो चाहिँ मैले भन्छु है। अहंकार देखाउँछन्, यसो टक्क भन्छन् नि हैन, भनिसकेपछि ओहो मैले भने अब उसले सुन्छ कुरो भनेर एकदम चाहिँ गच्च पर्ने खालको, म एकदम चाहिँ सही छु भन्ने खालको स्वभाव हुन्छ तपाईको। यो तपाईको बानी हो, तपाईको स्वभाव हो, यो तपाईको चरित्र हो। कुनै पनि काममा धेरै पटक असफल भइरहन्छन् यी मकर राशि हुने व्यक्तिहरू। तपाई विदेशको लागि यात्राको प्लानिङ गर्दै हुनुहुन्छ, यता व्यापार व्यवसाय बिजनेसमा लगानी गर्ने विचारमा हुनुहुन्छ, अथवा स्कुलै पढ्दा पनि होइन तपाईलाई चाहिँ यता 12 पछि अथवा 12 भित्रै तपाईको लागि ब्याक लागिरहने होइन, टेक्निकल्ली लाइनतिर अलिकति दिमाग लगाउने खालको स्वभाव। तपाईलाई अलिकति सफल चाहिँ झट्ट कुनै पनि क्षेत्रमा तपाई हुन सक्नुहुन्न कि तपाईलाई भाग्यले दिएको कुरा हो होइन, टाउको ठोक्नु पर्ने आवश्यकता छैन। धेरै पटक सङ्घर्ष गरिरहने, मेहनत गरिरहने, अन्तिममा चाहिँ सफल भएरै छाड्ने तपाईको राशि हो। यसमा चिन्ता नगर्नुहोस् है, हार खानुपर्ने आवश्यकता छैन। तपाईले अगाडि बढ्नुहोस्। व्यवहारिक व्यक्ति हो तपाई होइन, संसार बुझेको मान्छे हो तपाई, संसार चिनेको व्यक्ति हो तपाई होइन। सबैसँग चाहिँ एउटा सहकार्य गरेर जिन्दगीको चाहिँ एउटा पाटो हेरेर अगाडि बढ्ने खालको मान्छे हो तपाई है। बोल्ने भन्दा पनि बोल्ने मान्छे तपाईलाई मन पर्दैन, एउटा परिश्रम गरेर मेहनत गरेर दिमाग लगाएर काम गरेर देखाउने मान्छे तपाईलाई अत्यन्तै मनपर्छ। बोल्ने मान्छे भनेको तपाईको दुश्मन हो, काम गर्ने मान्छे तपाईको साथी हो। सङ्घर्ष मेहनत गरेर हड्डी नङ्ग्रा खियाउने मान्छे नै तपाईको मित्र हो भन्ने चाहिँ म बुझ्छु। अनि नियम खोज्ने, कानुन खोज्ने, आचार संहिता खोज्ने, ठिक र बेठिक अड्कल काट्न खोज्ने होइन, केही भयो भनेदेखि कमेन्ट गरिहाल्ने, अरूलाई बिग्रिन नदिने, त्यस्तो अचम्मै किसिमको स्वभाव हुन्छ मकर राशि हुने व्यक्तिको। र संस्कारी व्यक्ति भनेर पनि चिनिन्छ मकर राशि हुने व्यक्तिलाई। दुःख जतिसुकै गरे पनि आफ्नो दुःख नदेखाउने, भित्री मन रोए पनि बाहिर अरूको अगाडि मुस्कानको साथमा जीवन बिताउने व्यक्ति पनि भनेर चिनिन्छ। त्यही मकर राशि हुने व्यक्तिलाई कठैबरा भन्ने व्यक्ति तपाईको अगाडि झट्ट देखिँदैनन्। कठोर प्रकृतिको मान्छे, बोल्यो भने भन्छ कि केही प्याच्च जवाफ दिन्छ कि होइन, दुःख पनि दुःख पर्या छ र के छ हजुर सन्चै आरामै, ठिक छ एकदम बढिया छ भन्ने हाँसिदिने मान्छेको अगाडि दुःख भन्ने कुरो सेयर गर्ने खालको बानी नै छैन, भित्रभित्रै पिल्सिने त्यस्तो खालको स्वभाव हो तपाईँको होइन। भित्रपट्टि नरम बाहिरपट्टि छाम्दाखेरि नरिवलको आकृति स्वरूपको तपाईँको नेचर छ के, भित्र खाँदा कति मिठो छ, कति रसिलो छ, बुझेको व्यक्तिले मात्रै तपाईँलाई चाहिँ राम्रोसँग बुझेको छ है। कुरा ढिलो बुझ्ने खालको मान्छे तपाईँ है, अलिकति दिमाग पनि अलि बोधो बोधो प्रकृतिको, ढिलो बुझ्ने, अनि कसैले केही भनेको छ भनेदेखि यसो हजुर हजुर अँ गर्ने, तर बुझिएको हुँदैन कि हजुर हजुर अँ गर्ने, टाउको हल्लाइदिने, दुईचोटि भनेपछि मात्रै कुरो बुझ्ने खालको स्वभाव हो तपाईँ मकर राशि हुने व्यक्तिको। अरूको प्रगति उन्नति देखेर अब ओहो उनीहरू त अगाडि बढिसके, मभन्दा साना साना भाइ बहिनीहरू, साना साना चाहिँ जुनियरहरू अगाडि बढिसके, त्यत्रो कमाइसके, त्यत्रो बङ्गला बनाइसके, घडेरी किनिसके, म चाहिँ जहाँको त्यहीँ, यस्तो खालको ग्लानी मनमा भइरहन्छ, चिन्ताले तपाईँलाई कहिले पनि छोड्दैन है। अलि ढिलो प्रगति हुने, 35 देखि 45 वर्षको उमेरभित्रमा त तपाईँले सबै चिज जोडिसक्नुहुन्छ, चिन्ता नगर्नुहोला होइन। अब के गर्ने त, भाग्यलाई दोष लाउनु बाहेक अरू कुनै विकल्प छैन। अब के गर्ने, जिन्दगीभरि सङ्घर्ष गर्दा गर्दै चाहिँ साँझ पर्यो, सुत्न खोजिएको छ, निन्द्रा लाग्दैन चिन्ताले, निदाउन पनि नसक्ने, जागियो भनेदेखि धेरै बेरसम्म जाग्ने, निदाउन लाग्यो भने धेरै बेरसम्म निदाउने, त्यस्तो खालको जिन्दगी छ तपाईँको। के गर्ने त, भाग्यले त्यस्तै गराइदियो, दोष कसैलाई दिनुपर्ने आवश्यकता छैन। चिन्ता लिइरहने, मनमा कुरा खेलाइरहने खालको तपाईँको बानी हो होइन। ए के छ र हजुर, टेन्सन छ र? ए छैन, केही पनि छैन भन्ने, मन भित्रभित्र पोलिराखेको छ, जलन भइराखेको छ, अप्ठ्यारो भइराखेको छ होइन। के गर्ने त, अब तपाईँको रिस, तपाईँको घमण्डपनहरू मान्छेले देखेर तपाईँलाई शत्रु नै मान्छन्, तपाईँका मित्र भनेका एकदमै कम छन् होइन। तर तपाईँले जतिसुकै घमण्ड देखाए पनि, जतिसुकै रिस देखाए पनि बेइमानी र फटागिरी तपाईँले गर्न जान्नुहुन्न।
त्यो विशेषता तपाईको मकर राशिको। अरू राशिमा खोजेर पाइँदैन यस्तो स्वभाव। शारीरिक रूपमा यसो झट्ट हेर्दाखेरि अलिकति फुस्स, यसो अलिकति स्मेल आए जस्तो पसिना आउँछ, शरीर एकदम सङ्घर्ष गरेको छ हैन, त्यस्तो कारणले गर्दा अलिकति चाहिँ भ्याइँदैन नि त हैन, काम गर्दा गर्दा एकदम राम्रो राम्रो लाउन सकिँदैन, भ्याइँदैन, अलिकति शरीरबाट थोरै दुर्गन्ध चाहिँ आउँछ है भनिन्छ। तर पनि एकदम सफा सुग्घरी रहन खोज्ने खालको तपाईको स्वभाव हो हैन। अब मेहनत लगा एकदम मेहनत सङ्घर्ष गरिसकेपछि शरीरबाट दुर्गन्ध निस्किनु स्वाभाविकै हो। सच्चा प्रेमको खोजीमा चाहिँ अलिक भौतारिने गर्छन् र एकैजनालाई मनमुटु दिएर जीवन अन्तिमसम्म बिताउन चाहन्छन्। यो दुईटा विवाह गर्ने, तीनटा विवाह गर्ने, धेरै व्यक्तिसँग सम्पर्क गाँस्न चाहिँ यिनीहरू चाहँदैनन्। जसलाई माया गर्ने, अन्तर्हृदयबाट प्रेम साटासाट गर्ने किसिमको स्वभाव हुन्छ तपाईँ मकर राशि हुने व्यक्तिको। अलिकति विवाह चाहिँ ढिलो हुन्छ है। यदि शनि चाहिँ तपाईँको सप्तम भावमा गएर बसेको छ, बलियो भएर बसेको छ, 11 अथवा 7 लेखेको ठाउँमा गएर बसेको छ भने, यदि पञ्चमको स्थिति अवस्था पनि उस्तै प्रकृतिको ढिलो कारक ग्रह छ भनेदेखि तपाईँको ढिलो विवाह हुन्छ। अन्यथा कुण्डली हेरेपछि मात्रै सबै कुरा थाहा हुन्छ। तपाईँको जीवन जन्मदेखि अन्तिमसम्म तपाईँको कस्तो कस्तो घटना घट्दैछ, गएको कुरो पनि भनिदिन्छु सुन्नुहोस्, वर्तमान कुरो पनि भनिदिन्छु। अब दुईटा कुरो तपाईँलाई मैले भनिदिन्छु, अब तपाईँ आफै सोध्नुहुन्छ आउने कुरो के होला गुरु, दुईटा कुरा मिलिसकेपछि आउने कुरा त यसै पनि मिल्छ नै, त्यस्तो खालको बानी छ। दुईटा विवाह गर्ने इच्छा तपाईँको चाहिँ स्वभाव हुँदैन। सन्तानलाई एकदम माया गर्ने खालको मान्छे, जे गरे पनि झट्ट सुरुमा असफल भइरहने, अन्तिममा चाहिँ सफलताको शिखरमा चुम्ने खालको स्वभाव हुन्छ तपाईँको। विदेशबाट चाहिँ तपाईँको कमसेकम पनि विदेश गइयो भने 10 वर्ष मिनिमम बस्ने खालको, 11 वर्ष मिनिमम, 7 वर्ष मिनिमम बस्ने खालको तपाईँको चाहिँ नि भाग्य चाहिँ भएको हुन्छ हैन। अब शिक्षाको विषयवस्तु हेर्नु पर्दाखेरि चाहिँ अलिकति टेक्निकल लाइनतिर अंग्रेजी विषय भाषा पढ्ने स्वभावदेखि लिएर हैन, तपाईँको वर्कसपका लाइनहरूदेखि लिएर यता गाडीहरूका पाटपूर्जाहरू, इन्जिनियरिङ लाइनहरू, यस्ता क्षेत्रमा तपाईँको बढी ठेक्कापट्टाका कुराहरूमा तपाईँलाई बढी चाहिँ निर्माण, कृषि क्षेत्र र प्रशासनिक क्षेत्र पनि तपाईँको लागि अत्यन्तै राम्रो क्षेत्र हो, मिल्ने क्षेत्र हो है, चिन्ता गर्न पर्दैन। तपाईँ त्यस्तै क्षेत्रमा तपाईँलाई मन पनि पर्छ हैन। दुईचोटि तीनचोटि भिजा रिजेक्ट भयो भने पनि तपाईँ चाहिँ अन्तिममा सफल भएर परदेश यात्राको योग तपाईँको लागि बन्छ, चिन्ताको विषय छैन। अब एउटा दुःख लाग्दो कुरा भन्छु है तपाईँको लागि, बुढेसकाल कस्तो बित्छ त हैन, एकदम हड्डी नसा सम्बन्धका रोगहरूले एकदम दुःख दिएर पीडित भएर, बैराग भएर, यता जलन भएर तीनचोटि चारचोटि अपरेसन गरेर हैन, कता कता काटिएको छ, बजारिएको छ, फुटेको छ, टुटेको छ, हड्डीहरू दुखेको छ, कति दुःख कति समस्याले चाहिँ बुढेसकालमा गरेर एकदम कनी कनी बाँच्ने खालको। शनि कमजोर छ भनेदेखि अझै त्यस्तो हुन्छ है तपाईँको लागि। त्यस्तो खालको राशि हो मकर राशि हैन। जिउ पोल्ने, भतभती पोल्ने, दुख्ने, झमझमाउने, सिल्का हान्ने, एकदम पीडित भएर अया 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 गरेर बाँच्ने राशि हो तपाई मकर राशि है। शनि यदि 7 लेखेको ठाउँमा छ, 10 लेखेको अथवा 11 लेखेको ठाउँमा छ, बलियो भएर राम्रो अंशसहित तपाईको लागि चाहिँ बसेको छ भनेदेखि तपाईले यो जीवनमा तपाईले अहिले जति पनि जे जे कुराहरू हेर्नुभयो, यसमा नराम्रो विषयहरू जे जे भोग्नु भएको थियो अथवा जे जे पाउनु पर्ने थियो त्यो तपाईले केही पनि पाउनुहुन्न, सबै राम्रो मात्रै हुन्छ। राज्यको अधिपति हुन्छ, ठुलो ठुलो क्षेत्रमा तपाईको हात हुन्छ, स्त्री सम्पत्ति जोड्नमा तपाई एक नम्बर हुनुहुन्छ। तपाई 11 वर्षको उमेरदेखि नै तपाई चाहिँ भाग्योदय भइसक्छ, फेरि राम्रो हुनु पर्यो। शनि बलियो भयो भनेदेखि त यो मान्छेले विदेश गएर पनि लाखौं लाख कमाउन सक्छ, करोडौँमा खेल्ने, अरबमा खेल्ने खालको भाग्य चाहिँ तपाईले हुनुहुन्छ। त्यो शनिको अवस्था हेरेर थाहा हुन्छ। सम्पूर्ण जीवन चक्र यदि हेराउनु मन छ भने वाट्सएपमा मेसेज गर्नुहोला, तपाईलाई मैले रिप्लाई पनि दिनेछु, कुराकानी पनि गर्नेछु। यदि शनि कमजोर छ भनेदेखि त तपाईँ चाहिँ नि सडक छाप हुनुपर्छ, मागेर खानुपर्छ, भिख मागेर खानुपर्छ, दुःख सुनाएर खानुपर्छ, खान पनि पुग्दैन, हेर्दै दुर्गन्धित शरीर, हेर्दै चाहिँ एकदम टिटलाग्दो शरीर, मरणछ्यासी शरीर भएर बाँच्नुपर्छ। के गर्ने हजुर, किस्मतले पाएको कुरो दिएको कुरो त भोग्न पर्यो हैन। बालापनमा अलिकति कुरो ढिलो ढिलो बुझ्ने, बिस्तारै बिस्तारै पढ्ने, अगाडि बढ्ने, कसैको चाहिँ थिचोमिचो सहेर बाँच्न नसक्ने खालको हैन। अब यस्तै छ जिन्दगी भनेर चाहिँ आफ्नो जीवनलाई समीक्षा गरेर चल्ने खालको तपाईँको स्वभाव हो। अरूको सिको गरेरै अरूले यस्तो यस्तो गरेका छन् कि म पनि त्यसै अनुसारले कम्पिटिसनमा चल्छु भनेर तपाईँको चाहिँ जवानी पनि बितेर जान्छ। लप्पन छप्पन गर्ने, अरूका स्त्रीदेखि लिएर पुरुषहरूतिर आँखा नलगाउने, कसैप्रति चाहिँ केही नसोच्ने, आफ्नो बाटोमा सुई सुई हिँड्ने खालको, एउटा पासिङ गर्ने खालको स्वभाव हो तपाईँको मकर राशिको। बुढेसकालमा चाहिँ ऐया ऐया गरेर चाहिँ दुखाइ भएर पीडित भएर बस्नुपर्ने खालको राशि हो मकर राशि। अप्ठ्यारो छ, गाह्रो छ, समस्या छ, चिन्ता छ, जीवनमा सबैलाई समस्या छ, केही न केही समस्या लिएर मान्छे बाँचेकै छ, सास फेरेकै छ, तर पनि केही समस्याहरू चाहिँ सुल्झाउन सकिन्छ। ती विषयवस्तुका कुराहरू, आउने समय कस्तो छ, भाग्य कस्तो छ भन्ने कुरा जानकारी दिनको लागि ज्योतिषहरूले यसको विषयमा चाहिँ नि भनौँ न अब जिम्मेवार लिएर बस्नुभएको छ। यदि तपाईँलाई पनि हेराउन मन छ, आफ्नो बारेमा बुझ्न, सुन्न, जान्न मन छ भनेदेखि दिएको नम्बरमा मलाई वाट्सएप अथवा भाइबरको माध्यमबाट मेसेज गर्नुहोला। तपाईलाई मैले प्रतिक्रिया दिनेछु। यस्तै जानकारीमूलक अन्य भिडियो फेरि पुनः लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।